स्याबास।
तपाईहरुको माग के हो? किन हडताल गर्दै हुनुहुन्छ?
यो देश बनेन, लुट्नेहरू धेरै भए, मुखले देश बन्यो तर कामले बनेन।
हामी नारीहरू पनि यो देशमा सुरक्षित छैनौँ।
त्यसैले हामी हडताल र अनसन बस्दैछौँ। हो, जाउँ जाउँ।
हेर्दा हेर्दै लुटेराहरूले अरबौं खरबौं जोडे, विचार अनि सिद्धान्तलाई बीच बाटोमै छोडे। मौका पाउने बित्तिकै संसार नै लुट्ने, देश बनाउन छोडेर धन कमाउन जुट्ने।
सधैँ सोझा हुन्नन् है अब जनता जागे, आफ्नो हक आफै पाउने बाटोमा लागे।
तपाईहरू ढुक्क हुनुहोस्, देश म बनाउँछु, चिन्ता नगर्नुहोस्।
मन्त्रीज्यू, साँच्चै तपाईँले देश बनाउनुहुन्छ त?
कहाँ देश बनाउनु, यो सब बजेटको लागि गरे हो। हिँड।
कामले होइन मुखले मात्रै देश बनाउँछु भन्ने, एकै व्यक्ति बाँचुन्जेल सांसद मन्त्री बन्ने। कहिले पनि सुन्ने होइन जनताको कुरा, कहिले हुन्छ जनताको सपनाहरू पुरा।
सधैँ सोझा हुन्नन् है अब जनता जागे, आफ्नो हक आफै पाउने बाटोमा लागे।
हेलो।
हजुर।
जुन त्यो तपाईको वन जंगल छ नि, त्यो रुख हामीलाई काट्न दिनुस्, माथिबाट आदेश आएछ।
हो,
तपाईलाई कति पैसा चाहिन्छ हामी मिलाइदिन्छौँ।
स्वर्गभन्दा प्यारो लाग्छ हामीलाई हाम्रो देश, सबै मिली बचाउनु छ हाम्रो भाषा भेष। सबैलाई सम्मान गर्ने नेपालीको बानी, बाँचुन्जेल स्वदेशमै बिताउँ जिन्दगानी।
सधैँ सोझा हुन्नन् है अब जनता जागे, आफ्नो हक आफै पाउने बाटोमा लागे।
जनता जागे, जनता जागे।
हेलो।
हेलो सर, मेरो प्रहरीको जागिर के भयो?
तपाईको जागिर पक्का भइसक्यो, तर माथिबाट 1 करोडको माग छ। तपाई सही साहेब होइन, इन्सपेक्टरै बन्नुहुन्छ।
ल हस्।
सर्वमान्य हुनुपर्छ हाम्रो संविधान, कहिले गुम्नु हुन्न है हाम्रो स्वाभिमान। परिवर्तन ल्याउन बग्यो वीर शहीदको रगत, शहीदको रगतले पवित्र भो जगत।
सधैँ सोझा हुन्नन् है अब जनता जागे, आफ्नो हक आफै पाउने बाटोमा लागे।
देश बनाउँछु भन्नेहरू देश बनाउन लाग, नबनाउने हौ भने देशै छोडी भाग। समृद्ध देश बनाउन हामी सबै जुटौँ, हिजोसम्म सुत्या थियौँ अब चाहिँ उठौँ।
सधैँ सोझा हुन्नन् है अब जनता जागे, आफ्नो हक आफै पाउने बाटोमा लागे।
जनता जागे, जनता जागे।
हेर्दा हेर्दै लुटेराहरूले अरबौं खरबौं जोडे, विचार अनि सिद्धान्तलाई बीच बाटोमै छोडे। मौका पाउने बित्तिकै संसार।
छोडेर धन कमाउन जुट्ने।
सधैँ सोझा